साधु किशन सिंहका जीवनीका पुस्तक पढिसिद्ध्याएपछि अब कुन पुस्तक पढ्न पर्ने भनेर आफ्ना पुस्तकका थाकहरूमा नियाल्न थाले र बीचबाट एउटा पुस्तक निकाली त्यसको पन्नाहरू पल्टाउँदै गर्दा अध्याय 1 को अन्तिम वाक्यहरूमा मेरो आँखा पर्न गयो र ती वाक्यहरू यस प्रकार थिए: चाहे हामीलाई मन परोस् वा नपरोस्, हामी पनि यी कुनै कुराहरू नभए पनि बाँच्न सक्छौँ, तर दुईवटा कुराहरू छन् जुन कुराहरू भएनन् भने हामी केही पनि गर्न सक्दैनौँ। ल ती दुई कुराहरू के रहेछन् भनेर पुस्तकको सुरुवातदेखि नै मैले पढ्ने इच्छा प्रकट गरेँ र पुस्तकको नाम थियो अनन्त जीवनको प्रकाशमा जिउनु र यसको लेखक केपी योनान थियो र पहिलो अध्याय यसरी सुरु भएका थिए: आफ्ना आँखाहरू उचाल। तपाईले जीवनका आधारभूत आवश्यकहरू के के हुन् भन्ने ठान्नुहुन्छ? हामी बाँच्नलाई वा व्यवस्थित रहनलाई आवश्यक पर्ने कुराहरूका सूचीहरू आफ्नै मनमा बनाई हेरौँ त। एउटा घरबाट हामी सुरु गरौँ। हामीहरू बस्नका लागि कतिवटा कोठाहरू चाहिन्छन्? ल ठिक छ, हामीसँग एउटा सुत्ने कोठा भएको घर छ, एउटा सानो नुहाउने कोठा थपिहालौँ, त्यति भए पुग्छ। तर भान्सा कोठा नि, सायद एउटा सानो कोठा भए भइहाल्यो। फ्रिज नभए पनि जिउन सकिँदैन र। हामीलाई धाराको पानी पनि चाहिन्छ, कमसेकम चिसै भए पनि, र हामी तातो पानी पनि थप्न सक्छौँ। के हामीलाई बिजुली पनि चाहिन्छ? हामीलाई साँच्चै नै त्यसको आवश्यकता छ। गलैँचा ठिक जाडोमा त चिसो पो हुन्छ त। एउटा टिभी पनि चाहिन्छ कि संसारमा के हुँदैछ भन्ने कुरा हामीले जान्नु पर्यो। अब हामी कारको कुरा गरौँ। कस्तो किसिमको कार हामीलाई चाहिन्छ? एउटा सानो स्वदेशमै निर्मित कार सस्तो हुनेछ। अझ सस्तो खोज्ने भए एउटा मोटरसाइकल वा साइकल पनि हुन्छ। लुगाफाटाहरू नि, हामीलाई किन्न मन लागेका कुराहरू होइन, आधारभूत आवश्यकताका कुराहरू मात्र विचार गरौँ है। केही प्यान्टहरू, एक जोडा कमिजहरू, केही मोजा कट्टु भए पुग्छ। अनि जुत्ताहरू एक जोडी भए पुगिहाल्यो। सरसफाइको लागि आवश्यक पर्ने कुराहरू, के हामीलाई स्याम्पूहरू, हर प्रकारका राम्रो पार्ने कुराहरू पनि चाहिन्छ कि? एउटा साबुन भए भइहाल्यो त। केही गन्ध हटाउने कुराहरू पनि थपौँ न, सायद एउटा ऐना पनि थप्न सक्छौँ, तर सानै भए पनि हुन्छ। हाम्रो सूचीमा अरू धेरै कुराहरू थप्न बाँकी छ। हामीलाई टाउको दुखेको बेला के गर्ने? केही एस्प्रिनका चक्कीहरू साथैमा छाडी राखे हाम्रो कसो होला त? भिटामिन र पट्टीहरू पनि त बिर्सनु भएन नि। आर्थिक रूपले सुरक्षित हुने कुरा नि आयो। बैंकमा केही रुपियाँ भएको एउटा सानो खाता पनि त हुनु पर्यो नि। हामी छोराछोरीहरूलाई बिर्सन चाहँदैनौँ। तिनीहरूलाई पनि केही कपडाहरू र सायद तिनीहरूलाई व्यस्त राख्न केही खेलौनाहरू पनि चाहिन्छ होला। अब हामी मनको सूचीलाई हेरौँ र त्यसमा हामीले समावेश गरेका कुराहरूको होसियारीपूर्वक विचार गरौँ। जीवनलाई वास्तवमा के कुराको जरुरी छ? तपाईको मनको आँखामा बत्ती बाल्नुहोस्, सूचीलाई जलाउन थाल्नुहोस्। अन्तमा खरानीको थुप्रो नभएसम्म त्यो बलेको हेर्नुहोस्। तपाईलाई यी कुनै कुराहरू पनि चाहिँदैन। बाँच्नको लागि तिनीहरू जति नै आवश्यक कुरा किन नहुन्। संसारमा लाखौं लाख मानिसहरू छन् जो न्युयोर्क, रियो, बम्बे, मेक्सिको सहर र अन्यत्रका सडकहरूमा जिउँछन् र मर्छन्। तिनीहरू कागजको गत्ताले बनेका झुपडीहरू, पुलको मुनि र सिमेन्टको नाला बग्ने पाइपहरूमा सुत्ने गर्छन्। हामीले हाम्रो सूचीमा लेखेका कुनै पनि आवश्यक कुराहरू नभएरै पनि तिनीहरूको जीवन चलिरहेकै हुन्छ। चाहे हामीलाई मन परोस् वा नपरोस्, हामी पनि यी कुनै कुराहरू नभए पनि बाँच्न सक्छौँ। तर दुईवटा कुराहरू छन् जुन कुराहरू भएनन् भने हामी केही पनि गर्न सक्दैनौँ। त्यो हो एक गिलास पानी र अलिकति केही खानेकुरा। ती बिना हामी बाँच्ने आशा गर्न सक्दैनौँ। कुट्टापनको कथा। धेरै पहिले होइन, हाम्रा धेरैजना भाइहरूसित भारतमा कार चलाउँदै गर्दा मैले सडकको नालामा केही अनौठो कुरा देखेँ। नजिक गएर हेर्दा थाहा भयो त्यहाँ एकजना मानिस पूर्णतया गतिहीन अवस्थामा लडिरहेको थियो। त्यो मानिस मरेको छ होला भन्ने सोचाइ मलाई भयो। कारको चालकले भने, केपी दाजु, त्यो मानिस 6 दिनदेखि त्यहाँ लडिरहेकै छ। के? मैले आश्चर्य व्यक्त गरेँ। मलाई भन्नुहोस्, के भएको? ठिक छ, उसले भन्यो, त्यो एकजना बुढो माग्ने मानिस हो र उसले सडकमा जीवन बिताइरहेको छ। 6 रात अघि उसलाई एउटा कारले हिर्कायो र उसको खुट्टा भाँचियो। कसैले उसलाई उठाउन अथवा छुन पनि चाहँदैन, तर हरेक दिन एकजना बुढी आमा आउँछिन् र उसलाई केही भात र पानी पिउन दिन्छिन्। म चकित परेँ। यदि येशूले यही बाटो भएर जानु परेको भए उहाँले के गर्नुहुन्थ्यो होला? मैले सोधेँ। कारमा शून्यता छायो। जब हामी पुग्न पर्ने ठाउँमा आइपुग्यौँ, मैले सुझाव दिएँ, हामी पुलिस कहाँ जाउँ र त्यो बुढो मानिसलाई उठाउने र अस्पताल लैजाने अनुमति माग्यौँ। त्यसो गर्न अनुमति दियो र हाम्रा केही भाइहरू सो मानिसलाई लिन गए। पछि तिनीहरूले मलाई बाँकी कथा पनि भने। त्यो बुढो मानिसको कपाल कहिले नकाटेको, नकोरेको र नधोएको जस्तो देखिन्थ्यो। सायद वर्षौंदेखि उसले आफ्नो शरीर धोएको थिएन। उसका लुगाहरू पुराना फाटेका भन्दा पनि अझ बढी थिए। यति मैलो थियो कि ध्वासोले कालो भएको जस्तो देखिन्थ्यो। लासहरू खाने एक प्रकारका कमिलाहरू हुन्छन् अनि ती हजारौं कमिलाहरूले उसको मासु खाइरहेका थिए। हिर्काएको बेलादेखि ऊ हलचल गर्न नसकेको कारणले उसरी ऊ आफ्नै फोहोर मैलामा लडिरहेको थियो। अस्पतालमा नुहाई दिनका लागि डाक्टर र नर्सहरूले उसका कपडाहरू फुकाली दिन खोजे, तर ऊ भने उनीहरूसित झगडा गर्दै थियो। उसले आफ्नो एउटा लुगा लगायो र त्यसलाई फुत्कन दिएन। अन्तमा कसैले पत्ता लगाए कि उसले लगाएको कमिजको कुनामा एउटा गाँठो थियो र गाँठोभित्र 1 रुपियाँको ढ्याक थियो। आफ्नो प्रिय जीवनको लागि उसले त्यो समातिराखेको थियो, किनभने उसले आफ्नो रुपियाँ गुमाउने इच्छा गरेन। उनीहरूले त्यो ढ्याक उसलाई दिएपछि ऊ शान्त भयो र आफ्ना लुगाहरू लान दियो। जसै ऊ स्वस्थ हुँदै गयो, उसलाई भेट्न र प्रार्थना गर्न म धेरैपल्ट अस्पतालमा गएँ। मैले उसको जीवन कथाको बारेमा जानकारी पाएँ। उसको नाम कुट्टापन थियो। ऊ 75 वर्षको थियो र उसले सम्झन सके जति सबै समय सडकहरूमा बिताएको थियो। सडक नै उसको घर थियो। उसलाई आफन्त, छिमेकी, श्रीमती, छोराछोरी र घर भन्ने कुराको ज्ञान पनि थिएन। अब म तपाईँलाई केही कुरा सोध्न चाहन्छु। के कुट्टापन 75 वर्षसम्म हामीले बनाएका आधारभूत आवश्यकताका सूचीहरू नभए पनि बाँच्न सक्यो त? ऊ बाँच्यो। बुढी आमाले दिएको एक गाँस भात र एक गिलास पानीले उसलाई जीवित राख्यो। हामी पनि कुट्टापन झैँ बाँच्न सक्छौँ।
हाम्रा आधारभूत आवश्यकताका कुनै कुराहरू नभए पनि हामी राम्रैसित रहनेछौँ। यदि तपाईँ गर्मी हावापानी भएको ठाउँमा बस्नुहुन्छ भने तपाईँको शरीरमा कुनै कपडा नभए पनि तपाईँ बाँच्न सक्नुहुन्छ। सायद मानिसहरूको बिचमा त सक्नुहुन्न होला। खानेकुरा र पिउने पानी नभए तपाईँ बाँच्ने कुनै आधार नै छैन। के तपाईँले यो जीवनमा ज्यादै महत्त्वपूर्ण कुनै कुरो पाउनुभयो? के आवश्यकताहरूमा सबभन्दा बढी यो कुरो बाहेक अझ बढी मूल्य भएको केही कुरो छ? के एक टुक्रा रोटी र एक गिलास पानीभन्दा उच्च प्राथमिकता पाउने कुरो केही छ? येशूले यस कुरालाई विचार गर्नुभएको छ। उहाँको लागि खाने र पिउने भन्दा बढी महत्त्वको कुरो के थियो भन्ने बारेमा हामीले यूहन्नाको 4 अध्यायलाई पढ्न सक्छौँ।